जयगाउँ जीपी 1 खोक्ला बस्तीमा 9 दिवसीय श्री रामचरित मानस पाठ आरम्भ, कलश यात्रा निकालियो। नमस्कार दर्शक, जयगाउँ जीपी 1 अन्तर्गत खोक्ला बस्ती नाला सडक स्थित गणेश मन्दिर परिसरमा आजदेखि 9 दिवसीय धार्मिक अनुष्ठान अन्तर्गत श्री रामचरित मानसको पाठ तथा कथा आरम्भ भएको छ। श्री पुराण आयोजक समितिको आयोजनामा सुरु भएको यस कार्यक्रमको अवसरमा आज भव्य कलश यात्रा पनि निकालिएको थियो। जानकारी अनुसार उक्त कलश यात्रा सोही क्षेत्रबाट सुरु भई हाटखोला, तोरीबारी हुँदै बिवारे क्षेत्रमा अवस्थित नीलकण्ठ मन्दिर पुगेको थियो। त्यहाँबाट पवित्र जल लिएर पुनः पुराण पण्डलमा आइपुगेको जानकारी प्राप्त भएको छ। यस अवसरमा जयगाउँ जीपी 1 का प्रधान कमल पाखरिन, क्षेत्रका पञ्चायत सदस्य छेसाङ लामा तथा पञ्चायत सदस्य गीता प्रधान लगायत गाउँ समाजका महिला तथा पुरुषहरूको उल्लेखनीय उपस्थिति देख्न पाइयो। कार्यक्रम अन्तर्गत आजदेखि आगामी 18 तारिकसम्म 9 दिनसम्म श्री रामचरित मानसको पाठ तथा कथा सञ्चालन हुने आयोजक समितिले जानकारी दिएको छ। कथावाचन निम्ति निवासी लक्ष्मीनारायण गुरुजीद्वारा गरिनेछ। कथाको समय बिहान 10 बजेर 30 मिनेटदेखि 2 बजेर 30 मिनेटसम्म र बेलुकी 7 बजेदेखि 9 बजेसम्म निर्धारण गरिएको छ। विशेष गरी खोला नजिकै अवस्थित यस मन्दिर परिसरलाई सुन्दर तरिकाले सजाइएको छ, जसले धार्मिक वातावरणलाई अझ आकर्षक बनाएको देख्न सकिन्छ। आयोजक समितिले सम्पूर्ण धर्मप्रेमी भक्तजनलाई उपस्थित भई कथा श्रवण गर्न तथा यस धार्मिक अनुष्ठानमा सहभागी भई पुण्यलाभ लिन हार्दिक अनुरोध समेत गरेका छन्।
आजदेखि जुन चाहिँ कलश यात्रा आरम्भ भयो है, यहाँ यो विषयमा राख्नुहोस् न।
नमस्कार सम्पूर्ण सज्जनवृन्दहरूमा। विशेष हाम्रो यस नाला सडक गणेश पाञ्चायन मन्दिर प्राङ्गणमा भइरहेको नौ दिवसीय रामचरित मानसको आज प्रथम दिन कलश यात्राको जुन कार्यक्रम थियो अहिले भर्खरै समापन भइसकेको छ र मण्डप पूजन पनि लगभग समापनको साथसाथै अब केही क्षणमा गुरुदेवहरूको आगमन पनि हुनेछ। र विषय विशेष के छ भनेदेखि कथाको जुन समय 10देखि 10:30देखि 2:30 बजीसम्म अनि बेलुकी 7 बजीदेखि लिएर 9 बजीसम्म कथाको समय रहेको छ। अनि कथा श्रवण गर्ने जति पनि वरपर गाउँका जति पनि टाढा टाढाबाट आउनुहुने भक्तजनहरूलाई पनि यो आयोजक समिति हार्दिक अभिनन्दन तथा स्वागत जनाउँदै हजुरहरू जति पनि यस च्यानलको माध्यमद्वारा हजुरहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरू आउनु सक्नुहुनेछ, आइदिनु भन्ने हामी आयोजक समितिको तर्फबाट हजुरहरूलाई निमन्त्रणा पनि गर्दछौँ विशेष। अनि कथाको समय त्यो छ। हाम्रो विशेष हाम्रो जुन गुरुजी वक्ता हुनुहुन्छ निम्ति निवासी लक्ष्मीनारायण गुरुजीको मुखारविन्दबाट 9 दिनसम्म आजदेखि लिएर 18 तारिकसम्म श्री रामचरित्र पाठ पारायण अनि कथा श्रवण गर्ने सुन्नेछौँ हामीले। उहाँको हुनुहुन्छ व्यासजी र सङ्गीतकारमा हुनुहुन्छ यसै गाउँका हाम्रा चौरी लाइनबाट नितेश र अन्य अन्य दलमोर नगरकटाबाट आउनु भएको छ हाम्रो सङ्गीतकार भाइहरू। र उहाँहरूकोबाट नै मिठो मिठो भजनको साथसाथै हाम्रो परम पूजनीय गुरुदेवको मुखारविन्दबाट हामीले रामचरित्र मानसको पाठ पारायण अनि कथा दिव्य रामको दिव्य कथा हामी श्रवण गर्न पाउनेछौँ। र यसै भन्दै हजुरहरू जति पनि यस च्यानलमा जोडिनुहुने र यस च्यानललाई हेर्नुहुने भक्तजनहरू, यो एउटा निम्तो हजुरहरूलाई पनि सबैजना यस क्षेत्रका आइदिने, कथा श्रवण गर्ने, आफ्नो जीवनलाई धन्य बनाइदिने बनाउँ भन्ने यही सन्देशको साथै